हामीले कहिले पनि आफ्नो मात्रै पार्टीको सरकार बनाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि यो गठबन्धन सरकारको कारणले त्यसको सीमा हामी सबैलाई थाहा छ। त्यसका बावजुद हामी आत्मालोचक छौँ कि हामीले समयमै ध्यान दिन सकेको भए कतिपय कुरा अझ राम्रो गर्न सकिन्थ्यो होला। त्यसमा हाम्रो केही कमी कमजोरी भएदेखि हामी सच्याएर जान्छौँ भन्ने सङ्कल्प साथ नै हामीले पछिल्लो पटक सरकारले कुनै गल्ती नगर्ने, देश र जनताको पक्षमा काम गर्ने, देश र जनताको पक्षमा काम गर्दाखेरि सरकारबाट निस्कन पर्ने स्थिति भएछ भने सहज स्वीकार गरेर फेरि जनतामै जाने नीति लिएर सरकारको काम गर्यौँ र त्यसले सकारात्मक काम गरेको भन्ने कुराले प्रष्टै देखिन्छ। अहिले अरू राजनीतिक पार्टीहरू सरकारबाट निस्किसकेपछि हुन्थ्यो के भने 2-4 महिना मुख देखाउन सक्दैन थियो। हरेक आरोप, हरेक चाहिँ विभिन्न प्रकारको गल्ती घटनामा सम्बन्ध भएको कारणले सरकारबाट निस्किसकेपछि केही बोल्न सक्दैन थियो। 2-4 महिना 5-6 महिना चुप लाएर पछाडि चाहिँ बिस्तारै केही इस्यु देखेपछि अनि त्यसपछि बल्ल जनताको अगाडि मुख देखाउन सक्थे। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो, हाम्रो सरकार मात्रै त्यस्तो सरकार हो जो बेदाग निस्क्यो, विजय भावसहित निस्क्यो र हामीले जुन भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा र समृद्धिको पक्षमा काम गर्न खोजेका थियौँ त्यसलाई सहन गर्न नसकेर भ्रष्टाचारलाई ढाकछोप गर्न यो सरकार नयाँ समीकरण बनेको स्थापित भयो र हामीले चाहिँ जनताको अगाडि तिमीहरूले त राम्रो काम गरेका थियौ, तिमीहरूलाई गर्न नदिएकै हो, अब हामी साथ दिन्छौँ भन्ने वातावरण तयार भएको छ र हामी अहिले त्यसरी गइराखेका छौँ। अरू कसैले भ्रष्टाचार विरोधी अभियान चलाएर पहिला समृद्धि आधार तयार पार्छौँ सुशासनसहित, त्यसपछि समाजवादको आधार तयार पार्छौँ भनेर स्पष्ट नीति र कुनै व्यवहारिक आधार तयार गरेका छ? छैन। भनेपछि हाम्रो पार्टीले मात्रै गर्न सक्छ भन्ने कुरा प्रश्न नै छ। त्यसैले हामीमा सबभन्दा पहिले त्यो उज्यालो र आत्मबल हुनु पर्यो। हामीले त हो गर्ने, हामीले गरेन भने अरू कसैले गर्न सक्दैन, अरू कसैले नगर्ने अवस्थामा यो देशले चाहिँ हामीले नगर्दा ठुलो सङ्कट बेहोर्नुपर्छ भन्ने तथ्यलाई आत्मसात गरेर हामीले उज्यालो सहित जिम्मेवारी बोध सहित समर्पित भएर काम गर्नुपर्ने आजको आवश्यकता भयो। तब मात्रै हामीले कमरेड पोष्टबहादुर बोगटी दिवाकरहरूको सपना पुरा गर्न सक्छौँ र उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहरिनेछ। समाजवादी मोर्चा जसले क्रियाशील छ त्यसलाई अझ बढी एक्टिभ बनाउन, सक्रिय बनाउन भूमिका खेल्छौँ। आवश्यकता पर्दा देश र जनताको मुद्दाहरूमा जोसँग मिल्न सकिन्छ कार्यदक्षता पनि गर्छौँ र हामी जनतामा जान्छौँ। जनतामा जाँदा अहिलेको सरकारका जुन कामहरू छ, जुन उद्देश्यले सरकार बन्यो, त्यसपछि सरकारका जुन प्रकारका कामहरू छ त्यसबाट जनताले एउटा नयाँ प्रकारको जनसङ्घर्षको संसदमा पनि भूमिका खेल्ने, तर जनपक्षीय शक्तिहरूले सडकबाट पनि दबाब दियोस् सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा भन्ने कुरा जो अपेक्षा गरेका छन्, त्यस प्रकारको जनदबाब र सङ्घर्षको स्थिति उत्पन्न हुने जो अवस्था देखा पर्दैछ त्यसको नेतृत्व गर्न पनि हाम्रै पार्टी तयार हुनुपर्ने आवश्यकता छ। यसरी अगाडि बढ्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। हामीले सुशासनको पक्षमा जो काम गरिरहेका छौँ, भ्रष्टाचार विरोधी जो अभियान चलाइरहेका छौँ, भ्रष्टाचारीहरूलाई फेरि थप कारवाही गर्ने दिशामा जान लाग्दाखेरि भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचार गर्ने थप ठाउँ कब्जा गर्नलाई यो सरकार बनेको हो भनेर भनेका थियौँ र हामीले भनेका थियौँ कि होइन भने पुष्टि गर, ती भ्रष्टाचारीहरूलाई कारवाही गर, तिमीले भ्रष्टाचारको थलो बनाउनलाई जो गर्न खोजेको थियौ त्यो ठाउँमा स्वच्छ मान्छेहरू भर्ती गरेर देखाऊ, त्यसो भने ए भनेर भनौँला हामी पनि भन्ने कुरा त्यही हामीले जे भनेको त्यही पुष्टि भएर गइराखेका छ। त्यसमाथि थप अहिले नयाँ सहकारीका प्रकरणहरू देखा परेका छन्, होइन? सत्तारूढ पार्टीका नेताहरू, सांसदहरू त्यहाँ अहिले विभिन्न प्रकारको जालजेल गरेर सहकारी ठगीमा संलग्न भएको देखा परेका छन् र अब हेर्नु छ ती नयाँ सहकारी प्रकरणमा देखा परेका सत्तारूढ पार्टीका नेता र सांसदहरूलाई के गरिन्छ। जनताले अत्यन्तै ध्यानपूर्वक हेरिराखेका छन्, कुनै गडबड जनताले सहन गर्न सक्दैन, यो कुरा पनि प्रश्न होस्। त्यसै गरी अहिले माओवादी जनयुद्ध वा माओवादीको नेतृत्वमा भएको सशस्त्र सङ्घर्ष वा संविधानकै भाषामा सशस्त्र द्वन्द्वलाई होच्याउने गरी, प्रकारान्तरले यो उपलब्धिलाई नै होच्याउने गरी जो सत्तारूढ पार्टीको तर्फबाट संसदमा अभिव्यक्ति भयो, त्यसको हामीले भर्त्सना गर्दै त्यसको विरुद्ध प्रतिवाद गरिराखेका छौँ। हामी प्रश्न पार्न चाहन्छौँ, हिंसा शब्द नै कहिले पनि संसदमा प्रयोग हुन सक्दैन भन्ने हाम्रो भनाइ होइन। हिंसालाई छुट्टै हामीले असंसदीय भनेर भनेका होइनौँ, तर त्यहाँ जसरी अहिलेको परिवर्तनको लागि मुख्य भूमिका खेल्ने माओवादीको नेतृत्वको जनयुद्ध वा सशस्त्र सङ्घर्षलाई एउटा अपमान गर्न खोजियो, त्यसको विरुद्धमा हामीले सदनमा पनि जबरजस्त आवाज उठाइराखेका छौँ। र हामीले पार्टी एकता गरेर नेकपा बनाउँदाखेरि नेकपाको दस्तावेजमा छ, एमाले र माओवादी केन्द्रको एकता गर्दाखेरि हामीले भनेका छौँ त्यहाँ जनयुद्धले मुख्य र निर्णायक भूमिका खेल्यो भनेर सादा डकुमेन्ट भनिएको छ। जुन साथीहरूले अहिले हाउसमा बोल्नु भएको छ ती साथीहरूले जनयुद्धको ठुलो प्रशंसा गरेर अन्तर्वार्ता दिनुभएको विचार व्यक्त गरेको अहिले छ। कुनै कुरामा थिर नहुने, आफ्नो सत्ता स्वार्थको लागि जे पनि भनिदिने, जे पनि गरिदिने। त्यस कारणले हामीले चाहिँ त्यसको पनि प्रतिवाद गर्न चाहन्छौँ। त्यो प्रतिवादको अर्थ हाम्रो पार्टीको पक्षमा प्रतिवाद मात्रै गर्न खोजेको होइन, यो परिवर्तनको पक्षमा प्रतिवाद गर्न खोजेको हो हामीले।